रविलाई निकालेपछि यहाँ गाई जात्रा हुन्छ भनेर निकाल्दैनन्। यो देशमा राजनीति कसैले पनि शुद्ध गरेका छैनन्, दुधले नुहाएका कोही पनि छैनन्, चोरै चोर, यो बाजी त्यो बाजी, कोही महाकालाल कोही पनि छैनन्। सब where is the money, fund funny, रनधनी, पैसा सर्नेमा मात्र छन्। देशको तरिका हो यो, कानुन हो यो। ल तपाईँहरू जस्तो सञ्चारकर्मीले भन्नुहोस्, म मात्र किन भन्ने, तपाईँ पनि भन्नुहोस्।
रविको राजनीतिक सकाए यिनीहरूले।
सकाए होइन, सकाए होइन, सबैको सक्यो। अब नाश हुन्छ, काङ्ग्रेस पनि फुट्छ, एमाले पनि फुट्छ, पार्टी दुइटै पार्टी फुट्छ। 20 वर्ष भइसक्यो, अब हुँदैन, नयाँ केही आइहाल्छ नि। मेची टु महाकाली सब जनता उद्रेर लट्ठीले हान्ने होइन, भोटले हान्छन्। अब भोटले हान्छन्, नयाँ पात्र आउँछ सबै। रवि लामिछानेज्यू सल्लाह गरेर भुटानी शरणार्थीको पनि कारवाही सुरु गर्ने, फाइल पल्टाइयो भनेर फाइल पल्टाउँदाखेरि तैँले लाज मान्नु पर्दैन, मोदी कहाँ गएर यथार्थ कुरा भनिदिनु।
रवि लामिछाने उप चाहिँ प्रतिशोध साधिएकै हो या होइन?
ए बाबु, जाँडको घ्यामबाट एक गिलास चोखो पानी निकाल भने जस्तो कुरा परिरहेको छ। हेर्नुहोस्, आहा, राजनीति भने कति राम्रो सेवामूलक हुन्छ, जनताको सेवा हुन्छ। जनता दिनको 2500 3000 विदेश गइरहेका छन्। अब यहाँ राजनीति ए म अध्यक्ष, अरू कोही छिर्नु हुँदैन भएर कम्मर कसेर लागिरहेका छन्, को उसैलाई ढलाउन लागिरहेका छन्। चोरै चोर, हम सब चोर है भन्ने एउटा फिल्म बनिएको थियो इन्डियामा, त्यस्तै ताल भइरहेछ हजुर। रविजीलाई चाहिँ नि जेलबाट यिनीहरूले छुटाउलान् जस्तो मलाई लाग्दैन। किन भन्नु होला भने रविलाई निकालेपछि यहाँ गाई जात्रा हुन्छ भनेर निकाल्दैनन्, चुनावसम्म राख्छन्, चुनावभन्दा अगाडि यिनीहरूलाई रविलाई निकाल्दैनन्। ज्ञानेन्द्र नि राजा हो, ज्ञानेन्द्र त त्यो हावा, राजा वीरेन्द्र मरेपछि सक्यो, राजा आऊ देश बचाऊ भनेर हिँडे, दुईजना मरे बिचरा तपाईँहरू जस्तो पत्रकार। राजा 1 2 3 चाहिन्छ चाहिन्छ, माटाको होरा बनाउने मान्छेलाई राजा बनाउने कुरा ज्ञानेन्द्रलाई राजा किन भने उनीहरूले थाहा छ।
बन्ने चाहिँ को?
दाम आउँछ, दाम आयो भएर ज्ञानेन्द्रसँग धीरेन्द्रको 3 खरब, वीरेन्द्रको 3 खरब, ज्ञानेन्द्रको 3 खरब, 9 खरब पैसा भाग लगाएको यिनीहरूले। 9 खरब लम्बै खाएको छ ज्ञानेन्द्रले। अलिअलि छुस्छ छुस्छ ज्ञानेन्द्रले पैसा खर्च गर्छ। त्यस भएर राजा आऊ देश बचाऊ। ज्ञानेन्द्रको दाउ के भन्दाखेरि राजा नखाने, राजा नखाने, म कहाँ आइ नपुगो, मलाई एट्याक नगरौ भन्ने। सब डाँकै, सबै डाँका।
अभियान
त्यो मर्न लाग्यो बुढो त्यो नवराज सुवेदीले त्यो पशुपतिमा गुरुमुख बोका कसले? नवराज सुवेदीले। ज्ञानेन्द्रको नाति भन्या हो कि वीरेन्द्रको नातिनी भन्या थाहा भएन मलाई। बेबी किङ बेबी किङ भनेर हल्ला आएको थियो नि एक ताका, हो त्यही कुरा हो। विद्या भण्डारीले राष्ट्रपति कसले बनाएको? खड्गप्रसाद ओलीले बनाएको होइन। मदन भण्डारीलाई खोला कसले बगायो? 5 पटक भए पनि केही फरक पर्दैन, छोडिदियो। जनताको लागि कसले राजनीति गरिरहेको छ भन्नुहोस् त? नयाँ केही न केही सिर्जना हुन्छ हजुर।
भनेको बालेन हर्क,
नै नै बालेनको कमिसन कसले खान्छ त अहिले? कसैले खान्छ? कसैले खान्छ अहिले? बालेनको कमिसन बालेनले खाइरहेछ।
बालेन पनि ठिक भएन।
ए तेरिका, पैसा आउने ठाउँमा महादेवको पनि तिन नेत्र भन्छ नि, महादेवलाई पैसा चाहिए होइन, पैसा चाहिए तपाईँ हामीलाई। बालेन शाह जाँड खाने, जाँड खाने, गाँजा खाने, स्वास्नी नचाउने, त्यही मान्छे होइन र त्यो। राजु पाण्डेलाई मैले गएर भने, ए सर मेरो भर्याङ ल्याउनुहोस् भनेको, राजु पाण्डेले के भन्यो भने त्यहाँ झन्डा बाँध्नु हुँदैन भने, शहीद गेटा झन्डा नबाने कहाँ बाँध्ने सर भने, बालेन शाहले ए त्यो लक्ष्मण सिंहलाई बोलाउ, एक कप चिया खान्ज्या, एक गिलास पानी खान्ज्या, हामी त जेठो बाटो मान्छे हो, पहिले काम गरे भन्नु पर्दैन। जनता त हेर्नुहोस् पानी नभएको माछा जस्तो भएको छ। विदेश गएका मान्छेहरू त्यतै रहरले गएका होइनन्, घरमा नुन छैन, तेल छैन, चामल छैन, पिठो छैन, साहुको ऋण छ, यही खाडीमा गएका छन्, 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटिया छन्, जे 20,000 25,000 30,000 जे आउँछ त्यही बाँडीचुँडी खाएका छन्, नेपालमा पठाइदिएका छन्। त्यो रिमिट्यान्सले ब्याङ्कहरू पनि चलेको छ, देश पनि चलिरहेको छ। अब गधाहरूले बाँदर लड्ने भिरमा घर भएर नेपालमा आएर मन्त्री सचिव जिएम सारा खाए। कुकुर पालेको छ, कुकुरले बच्चा पाउँछ, ह्याप्पी बर्थडे टु you भएर कुकुरको जन्मदिन मनाउँछन्। म केही न केही गरेर मर्छु, त्यत्तिकै मर्दिनँ। मलाई नचिन्ने को छ र? विदेश गए पनि स्वदेश गए नि सबैले युट्युबमा हेरिहाल्छन् नि, ए संसारले चिन्छ मलाई।
स्वागत छ, तपाईँको परिचयबाट जाउँ।
धन्यवाद। मेरो नाम नेपालको खलासी लक्ष्मण सिंह खड्का, 2006 साल असार 1 गते जन्मिए। अब भन्नुपर्दा बाउकी कान्छी स्वास्नीको जेठो छोरो लक्ष्मण सिंह खड्का मेरो नाम भएको, नेपालको खलासी भनेर राखेको छु। अब तपाईँले के सोध्नु खोज्यो ल भन्नुहोस्।
अब अहिले हामीले चाहिँ के सोधिरहेछौँ भने देशको अहिलेको राजनीतिक अवस्था कस्तो छ त, तपाईँलाई के अनुभव भइरहेको छ, कति सन्तुष्ट हुनुहुन्छ अहिलेको राजनीतिज्ञहरूसँग?
नेपालको हिसाब किताबमा राजनीति कि वीरेन्द्रले गरे कि महेन्द्रले गरे कि पृथ्वीनारायण शाहले गरे, उहाँहरूले गरे हो। हेर्नुहोस्, अब अहिले डोनाल्ड ट्रम्पहरू भन्छन् नि अमेरिकाको राष्ट्रपति, उहाँलाई 50,000 डलरको चाहिँ नि यो महिलासँग मुद्दा परेर जरिवाना तिर्नुभयो नि। भने जस्तै हाम्रो देशको प्रधानमन्त्री स्वर्गीय भनौँ न, अब 150 वर्ष अगाडि 100 वर्ष अगाडिको कुरा, अमेरिकाभन्दा नि अगाडि रहेछ हाम्रो प्रधानमन्त्री जङ्गबहादुर राणाज्यू। त्यस्तो नाम कमाएको देश हो यो। राजनीतिक कुरा गर्ने हो भने यो देशमा राजनीति फाजनीति अहिले राजा वीरेन्द्र मरेपछि सक्यो, राजनीति होइन। अहिले त लुट्टा लुट बर्म लुट, जसले सक्ने उसले लुट्ने खाने।
अहिले देशमा राजनीतिज्ञहरू छैनन् त्यसो भए।
कहाँ राजनीतिक? राजनीतिक भए यो गति हुन्छ? राजनीति भनेर त कि रामले गरे कि कृष्णले गरे, त्यो हो राजनीति। आहा, राजनीति भने कति राम्रो सेवामूलक हुन्छ, जनताको सेवा हुन्छ। जनता दिनको 2500 3000 विदेश गइरहेका छन्। अब यहाँ राजनीतिक ए म अध्यक्ष अरू कोही छिर्नु हुँदैन भएर कम्मर कसेर लागिरहेका छन्, को उसैलाई ढलाउन लागिरहेका छन्, को चाइनाले गर्छ, कहिले अमेरिका भारतले गर्छ, यस्तो तालको अमेरिका बाहिरहेको छ। अब सञ्चारकर्मीहरू सबैलाई थाहा छ, हेर्नुहोस् राजनीति यो देशमा कसले गर्यो। त्यो अब अस्ति राजा राजा आऊ देश बचाऊ भनेर हिँडे, दुईजना मरे बिचरा तपाईँहरू जस्ता पत्रकार। राजा ज्ञानेन्द्रलाई सोधेको र पत्रकारले क्या हो ए तपाईँले आन्दोलन गराउने मान्छे मराउने यो कुनै तरिका हो भन्दाखेरि मैले केही गरेको छैन भन्थ्यो। राजा हुने को? तपाईँ हुने कि म हुने? राजा हुने ऊ, पत्रकार मर्ने। त्यसले गर्दाखेरि यस्ता वाहियात वाहियात कुरा गरेर हिँडेर चाहिँ नि राजनीति भनिन्छ यसलाई? भनिँदैन, सरासर डकैती हो। मसँग सोध्नुहुन्छ भने रवि लामिछानेले पनि, रवि लामिछानेको कुरा धेरै सुनियो। रवि लामिछाने जो नेपाली हो कि अमेरिकन हो मुख्य कुरा। अब यहाँ अमेरिकाको नागरिक पनि बन्ने, नेपालको गृहमन्त्री तथा उप प्रधानमन्त्री पनि खाने, अनि उसलाई कसलाई रे भन्दाखेरि खड्ग ओलीलाई लगेर थुन्ने रे,
गिरिबन्धु,
गिरिबन्धु स्टेटको जग्गाको विषयमा अब ओलीलाई लगेर थुन्ने भनिएको थियो। ओलीलाई थुन्ने, शेरबहादुरको छोरालाई थुन्ने, शेरबहादुरको श्रीमतीलाई थुन्ने भनिएको थियो। अब त्यो वो प्रचण्ड दाहालजी र रवि लामिछानेज्यू सल्लाह गरेर सल्लाह गर्ने, थुनामा पऱ्यो भने हामी सबै थुनामा पर्छौँ, सबैलाई नथुन्ने, हा मात्रै गर्ने भनेर सल्लाह गरे हो कि साँच्ची नै थुन्ने कोसिस गरे हो मलाई थाहा भएन। यी दुइटाको सल्लाह गरेर नथुन्ने चाहिँ हिसाब किताब गरे हो कि जस्तो लाग्यो। किन भन्दाखेरि अब त भ्रष्टाचारीको फाइल पल्टाइयो, गिरिबन्धु पनि थुनामा गर्ने, अर्को अब भुटानी शरणार्थीको पनि कारवाही सुरु गर्ने, फाइल पल्टाइयो भनेर फाइल पल्टाउँदाखेरि बेलुका शेरबहादुरजीले बोलाउनु भयो श्रीमतीज्यूलाई, ए यता यता भन्नुभयो।
भुटानी शरणार्थी।
आर्जु देउवाजी जानुभयो। आर्जु देउवाजीलाई गएपछि शेरबहादुरजीले के भन्नुभयो भने तेरो र मेरो के के भएको सबै कुरा तँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यसले गर्दा तैँले लाज मान्नु पर्दैन, मोदी कहाँ गएर यथार्थ कुरा भनिदिनु, म जेल पर्ने भएँ, मेरो छोरो म ओली सब पर्ने भए बचाउने काम गर्नु पऱ्यो भन्दाखेरि नै नै म हुँ, म छु भनेर छातीमा हात राखेर भन्दाखेरि रातो कार्पेट ओछ्याएर लिएर गएको। 7 दिन बसेर आउनुभयो। आएपछि सत्ता उल्ट्यो अनि परराष्ट्र मन्त्री हुनुहुन्छ।
जस्तो कि अहिले नि जसरी रवि लामिछानेलाई प्रतिशोध साधियो भनिएको छ, रवि लामिछानेलाई थुनामा राखियो भनिएको छ, तपाईँलाई के लाग्छ रवि लामिछाने उप चाहिँ प्रतिशोध साधिएकै हो या होइन?
हो हो हो।
त्यति भनिदिनुहोस्।
अब मैले देखेको त अब ए बाबु जाँडको घ्यामबाट एक गिलास चोखो पानी निकाल भने जस्तो कुरा परिरहेको छ। हेर्नुहोस्, यो देशमा राजनीति कसैले पनि शुद्ध गरेका छैनन्, दुधले नुहाएका कोही पनि छैनन्, चोरै चोर। अब रवि लामिछाने भन्नुहोस्, शेरबहादुरकी श्रीमती भन्नुहोस्, शेरबहादुरको छोरो भन्नुहोस्, खड्गे भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, शेरबहादुर भन्नुहोस्, यिनका बाउको राज हो यो, देशका जनताको होइन, सारा जनताको यो दुर्दशा। यी दिनको 3000 3500 मान्छे विदेश जानुपर्ने, उनीहरूले 50-55 सेल्सियसको गर्मीकोमा खटेर लिएर आएको पैसाले यिनीहरू देश चलाएर रुबुल्की मारेर बस्ने, यो कुन देश हो? यो देशको तरिका हो? यो कानुन हो यो? ल तपाईँहरू जस्तो सञ्चारकर्मीले भन्नुहोस्, म मात्र किन भन्ने, तपाईँ पनि भन्नुहोस्। कुरो के रह्यो भन्दाखेरि तपाईँहरूले पनि कति गाह्रा कति सजिला, तपाईँहरूले कति तारिक बोक्नु परिरहेको छ, कति जेल जानुभएको छ, कति हार्ट एट्याक भएर मरिसक्नुभयो पत्रकार साथीहरू। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको कुरा के भन्नु होला भने शुद्ध दुधले नुहाएको कोही पनि छैन यहाँ। हेर्नुहोस्, चोरै चोर, हम सब चोर है भन्ने एउटा फिल्म बनिएको थियो इन्डियामा, त्यस्तै ताल भइरहेछ हजुर। त्यसले गर्दाखेरि रवि लामिछाने कहिले अमेरिकन भन्ने, कहिले के कारवाही गर्ने भन्ने, अब खड्गे ओली अब म बाहेक कोही छैन भन्ने, अब शेरबहादुर त्यस्तै, शेरबहादुरकी श्रीमती त्यस्तै, हामी who will bell the cat भनेर क्याटमा टक एन्ड टेल स्टोरी पढिएको थियो, त्यस्तै ताल परिरहेको छ। हेर्नुहोस्, बिराला घोक्रा घन्टी झुनाउने भने जस्तो कुरा परिरहेको छ। त्यसले गर्दाखेरि मसँग सोध्नुहुन्छ भने राजा वीरेन्द्र जुन दिन मारिनुभयो त्यो दिन राज संस्थाको चाहिँ दिन गएछ। रह्यो कुरा के भने जनताको दिनको भाग्य चाहिँ नि उदय हुने साटो भाग्य चाहिँ नि कोरियो हजुर, भाग्य हराउँदै गयो। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ नि के भन्नु होला भने हिजो भोटियाको राजा थियो यहाँ, लिच्छवी राजा थिए नि, लिच्छवी राजा हुँदाखेरि उनीहरूका जनतालाई पनि त उनको भाग्य सकियो, ओदा सकिएपछि उहाँहरूलाई पनि पिर पऱ्यो होला। अब त्यसको पछि नेवारको राजा आयो, नेवारको पनि राज सकिएपछि नेवारका पनि जनतालाई अप्ठ्यारो पऱ्यो होला। त्यस्तै अहिले हाम्रो क्षेत्रीको पनि राज गएको छ, राज्य गएको छ, क्षेत्रीलाई पनि दुःख पर्नु स्वाभाविक कुरा हो।
अब के हुन्छ यो तपाईँले देखेअनुसार चाहिँ के हुन्छ?
अब तपाईँ
रविजी जेलबाट छुट्ने सम्भावना देख्नुहुन्छ तपाईँ? ठ्याक्कै भन्नुहोस्
अब रविजीलाई चाहिँ नि जेलबाट यिनीहरूले छुटाउलान् जस्तो मलाई लाग्दैन। किन भन्नु होला भने रविलाई निकालेपछि यहाँ गाई जात्रा हुन्छ भनेर निकाल्दैनन्, चुनावसम्म राख्छन्, चुनावभन्दा अगाडि यिनीहरूलाई रविलाई निकाल्दैनन्।
भनेको रविको राजनीतिक सकाए यिनीहरूले।
सकाए होइन, सकाए होइन, सबैको सक्यो। नेपाली जनता हेर्नु दिनको दिन 2000, 2500, 3000 मान्छे गएको गइछ विदेश, उनीहरूले 50-55 सेल्सियसको गर्मीमा खटेर लिएर आएको पैसाले बाक्सामा प्याक भएर मुर्दा भएर आइरहेका छन् कतिपय। त्यस्तो गरेर कमाएको पैसाले देश चलिरहेछ,
84मा के होला बुवा, तपाईँलाई के लाग्छ
केही पनि हुँदैन। यहाँ केही उदय हुन्छ, के उदय हुन्छ भन्नु भने पशुपतिनाथको राज्य हो, उहाँको कृपाले यहाँ नयाँ केही सिर्जना हुन्छ।
के हुन्छ नयाँ सृजना भनेको के?
मेची टु महाकाली सब जनता उद्रेर लट्ठीले हान्ने होइन, भोटले हान्छन्। अब भोटले हान्छन्, नयाँ पात्र आउँछ, सबै
को को आउँछन्, को आउने सम्भावना के हो?
सबै नयाँ सम्भावना। अब यो जो निस्किन्छ भाले भएर त्यसले सिर्जना गर्छ। यो रवि सबि यो बालेन सालेन यो के के भन्छ धारानका छन् नि मेयर हर्क सर्क कोही पनि आउँदैन, यो हावा मात्रै हो।
हर्क
हावा तालले अब त्यो हर्कजीले
रविलाई चाहिँ दुःख दिएको हो कि होइन, त्यो चाहिँ के लाग्छ?
रवि पनि सध्य मान्छे छैन, रवि पनि होइनन्। हेर्नुहोस्, यिनीहरू मात्रै सध्य होइनन् होइन, रवि पनि सध्य छैन होइनन्। म अमेरिकन पनि हुँ भन्ने, नेपाली नागरिकता पनि अमेरिकन नागरिकता पनि त्यागेको छैन रे, उनको नेपाली नागरिकता त्यागेको छैन अहिलेसम्म। अमेरिकन पनि भन्छन् फेरि के हो के हो, यस्तो जोधाएको कुरा गरेर हुन्छ?
बालेनमा केही सम्भावना देख्नुहुन्छ?
केही पनि छैन। 26 खरब 26 अरब छ नि, उहाँको 25 अरब 26 अरब वर्षको बजेट छ, सरकारी बजेट। सरकारी बजेट भनेपछि जनताले थोपाराको पैसा 4 वर्षको 1 खरब 4 अरब भयो। त्यो 4 अरबमा 5%का दरले कमिसन लिँदाखेरि नि 20% हुन्छ। त्यही 20% पैसाले नाच्छन् उनी। अब त्यही हो, अर्को कुरा केही
बालेनलाई घेरेर राखेका छन् राजनीतिक दलहरूले, काम गर्न दिएको छैन।
होइन। होइन, सुन्नुहोस् कुरा, काम त यो चित्त कराउनु बाख्रा हराउनु भने जस्तो उही यो कुलमान घिसिङले बत्ती मैले बाले मैले बाले भन्थ्यो नि, बत्ती सबैले मिलेर बाले, कुलमानले मात्रै बत्ती बाले होइन। त्यहाँ कर्मचारी पिउन ड्राइभर गार्ड सबैले मिलेर ठ्याक्क चित्त गराउनु। बच्चा आइमाईको पेटमा बच्चा जन्मेपछि हामी पनि पेटमै बसेर आएका हौँ, दिन पुगेपछि हामी ओर्लिएका थियौँ नि, त्यस्तो दिन सकेपछि ओर्लिया हो, त्यति मात्रै हो, अर्को कुरा केही पनि होइन। यहाँ कसैले कसैलाई धाक लाउनु पर्दैन, यो पशुपतिनाथको राज्य हो। अब हेर्नुहोस्, कृपा भयो भने उ त्यहाँ साली नदीमा श्री स्वस्थानी माताको मन्दिर छ, उहाँको कृपा भयो भने हात्ती तयार गर्नुहुन्छ, हात्तीले माला लगाइदिन्छ, त्यसलाई राजा बनाइदिनुहुन्छ।
राजा राज संस्था फर्किन्छ भन्नेमा तपाईँको धारणा?
होइन होइन होइन, ज्ञानेन्द्र नि राजा हो। ज्ञानेन्द्र त त्यो हावा।
ज्ञानेन्द्रलाई राजा मान्नुहुन्न?
अस्ति पत्रकारले सोद्धाखेरि होइन मैले गरेँ भने दुईवटा पत्रकार मार्यो, मराएको होइन दुईवटा पत्रकार, हाम्रो साथीहरू किन मराएको? त्यत्रो मान्छे चाहिँ नि थुनामा परे, घाइते भए, सारा चिज भयो, राजा खाने ऊ
तपाईँ राजावादी हो तर ज्ञानेन्द्रलाई राजा मान्नुहुन्न।
राजै होइन त कसरी मान्ने मैले? राजा वीरेन्द्र हो, राजा महेन्द्र हो, राजा त्रिभुवन, राजा पृथ्वीनारायण शाह हो, ऊ तिनवटा राजा हुन्।
त्यसो भए अब राजा आयो भने कसलाई राजा बनाउने, को हो
हो, यो देश र जनताको लागि अपरिहार्य राजा नभई नहुने संस्था हो, देश हो यो। राजा 1 2 3 चाहिन्छ चाहिन्छ।
बन्ने चाहिँ को?
बन्ने को भने मैले भन्न, श्री स्वस्थानी माताको कृपा, पशुपतिनाथको चेला बेला हुन्, उहाँहरूले तयार गर्नुहुन्छ, मैले गर्ने होइन, तपाईँले गर्ने होइन।
तर सबैले भनिरहेका छन् राजावादीहरूले हाम्रो राजा त ज्ञानेन्द्र शाह, श्री 5 महाराज धीराज ज्ञानेन्द्र शाह।
होइन, हो, ज्ञानेन्द्र राजा किन भने उनीहरूले थाहा छ, दाम आउँछ, दाम आयो भएर ज्ञानेन्द्रसँग धीरेन्द्रको 3 खरब, वीरेन्द्रको 3 खरब, ज्ञानेन्द्रको 3 खरब, 9 खरब पैसा भाग लगाएको यिनीहरूले। 9 खरब लम्बै खान्छ ज्ञानेन्द्रले, अलिअलि छुस्छ छुस्छ ज्ञानेन्द्रले पैसा खर्च गर्छ। त्यस भएर राजा आऊ देश बचाऊ। ज्ञानेन्द्रको दाउ के भन्दाखेरि राजा नखाने, राजा नखाने, म कहाँ आइ नपुगो, मलाई एट्याक नगरौ भन्ने ज्ञानेन्द्रको दाउ हो त्यो।
ए
ओन्ली फर दाउ, आइडिया उसको त्यही हो।
भनेको राजा बन्नेमा उहाँलाई कुनै इन्ट्रेस्ट छैन।
छैन छैन छैन, यो चेला चपेटालाई वरिपरि घुमाउने, फन्नु फन्नी घुमाउने, त्यो पैसा खर्च गरिदिएपछि उही बत्तीको वरिपरि पुतली घुम्छन् नि, त्यसै गरी घुमिया मात्रै हुन्।
तर राजनीतिक दलहरूले त भनिरहेका छन् राजा अब तयार भइसक्नुभयो, हामीलाई आज्ञा दिनुभएको छ,
को दल छ, को राजा भने, कसले भने? होइन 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 होइन, सब डाँकै, सबै डाँका।
राप्रपा राप्रपा नेपाल विभिन्न खालका अभियानहरू।
त्यो मर्न लाग्यो बुढो त्यो नवराज सुवेदीले त्यो जिल्लालाई के भनेको छ थाहा छ? यो सुगम भन्ने हो, आज हो 40 वर्ष अगाडि सुगम भन्ने जिल्ला। यहाँ मोटर ल्यायो भने भारी बोक्ने मान्छेले के खान्छन् भनेर मोटर नलगाएको त्यसले, त्यस्तो बदमास मान्छे। त्यो पशुपतिमा गुरुमुत बोका कसले? नवराज सुवेदीले। ऊ त्यहाँ कुमारी घालमा घर बनाएको छ नि, हो त्यहाँबाट सोझै बागमतीमा गुमुत हालेको छ त्यसले, बदमास मान्छे हो त्यो।
नवराज सुवेदीले काम गर्न सक्दैनन्,
हो ए कहाँ काम गर्नु, काम त हेर्नु जनताले गर्ने हो, तपाईँ हामीले गर्ने हो, नवराज सुवेदी गर्ने होइन।
तर 80 वर्षे नवराज सुवेदी भन्नुहुन्छ राजा ल्याउनलाई अब कसैले सक्छ भने नवराज सुवेदी हो भन्छन्।
ए ओ ज्ञानेन्द्रको 2-4 पैसा छरिदिन्छ, छर्र छरिदिएपछि मकै हाल्यो भने परेवा जस्तो आउँछन्, छर्र टिप्छन् हिँड्छन्।
कमल थापालाई सुन्नुभयो होला, राजेन्द्र लिङ्गदेनलाई सुन्नुभयो होला, केशरबहादुर विष्टलाई सुन्नुभयो होला, नवराज सुवेदी
ए सबलाई सुने सब। केशरबहादुर विष्ट कस्तो जाली, सुन्नुहोस् कुरा, म त्यागी त्यागी भन्छु, त्यागी होइन। कमल थापाको पार्टीबाट छोरालाई उठाएर चुनाव जित्दा सहायक मन्त्री बनायो, आफू प्रकाश लोहनीको पार्टीबाट उठ्यो हार्यो, ताल मिलेर स्वास्नीलाई उठाएर जिताउँथ्यो कमल थापाले। कमल थापाले पाटनमा गएको चुनावमा पैसा 2 करोड 60 लाख उठाएर 60 लाख खर्च गरेर खाए, 2 करोड खर्च गरेर उहाँ लेलेमा ऊ खोलेको छ, के भन्छ त्यसलाई, रिसोर्ट खोलेको छ।
त्यस्तो।
यी सब
अनि ज्ञानेन्द्रको नाति पनि छन् होइन, रुदेन्द्र देव शाह, उहाँलाई चाहिँ पनि राजा बनाउनुपर्छ भनेर धेरैले अभिमत गरिरहेका छन्, भनिरहेका छन्। तपाईँलाई के लाग्छ?
धेरैले गरेका होइनन्। अब ज्ञानेन्द्रले पैसा दिएर छ कसलाई भन्दा होला भने गिर्जाकी छोरीलाई पैसा दिएको 20 करोड, 20 करोड दिएपछि ज्ञानेन्द्रले राजा बनाउँछु भनेर कबुल गरिरहेको छ। ज्ञानेन्द्रले राजा नबनाएपछि पारस शाहले चितवनमा पेस्तोल पड्कायो नि, हो सुजाताको ज्वाइँलाई भगायो नि यहाँबाट, छोरी ज्वाइँ भगाई सुजाताले भगायो होइन, भगाएर बङ्गलादेश गए उनीहरू। रह्यो कुरा के भन्नु होला भने पारसले के सोधेछ भने ए पैसा लिने काम नगर्ने भनेर बन्दुक पड्काएपछि पारसले पोखरा गएर तारिक खेपेर आए। तपाईँहरूले पनि सुन्नुभयो होला, संसारले सुनेको थियो, बेबी किङ बेबी किङ भनेर हल्ला आएको थियो नि एक ताका, हो त्यही कुरा हो। ज्ञानेन्द्र
भनेको रुदेन्द्र देव शाह राजा बन्नु
तेरिका बेबी किङ भने यो त्यो भएर वीरेन्द्रको नातिनी अथवा ज्ञानेन्द्रको नाति, ज्ञानेन्द्रको नाति भने हो कि वीरेन्द्रको नातिनी भने थाहा भएन मलाई थाहा भएन। बेबी किङ भने हल्ला थियो नि, तपाईँहरूले पनि सुन्नुभयो होला नि। बेबी किङ भन्दाखेरि होइन मै हुनुपर्छ राजा भएर ज्ञानेन्द्रले भने भएर अनि कुरो भाँडिएको, अनि उसको सुजाताको ज्वाइँ बङ्गलादेश गएको, यहाँ नबसेको त्यति बेला नै रहेको। तपाईँ हामी सबैले सुनेकै कुरा हो नि, बेबी किङ बेबी किङ भनेर संसारले सुनेको कुरै हो नि, होइन भन्ने कुरै भएन नि। त्यसले गर्दाखेरि अर्थ कुरा नगरौँ। अर्काले माटाको होरा बनाउने, मान्छेलाई राजा बनाउने कुरा पशुपतिनाथको कृपा नभइकन, त्यो साँखुको स्वस्थानी माताको कृपा नभई केही हुनेवाला छैन।
अहिलेको देशको अवस्था जसरी सदनको ठ्याक्कै हामी छेउमै बसिरहेछौँ होइन, सङ्घीय संसद भवन अगाडि छौँ हामी, भित्रको अवस्था के देख्नुहुन्छ?
हो हो।
सदनभित्र के के चलिरहेको छ जस्तो लाग्छ?
अब तपाईँलाई के बिन्ती चढाउँ म हेर्नुहोस्, थाहा नभएको होइन, सबैलाई थाहा भएको छ। ऊ कसरी हामीलाई जनतालाई देशलाई झुक्क्याउँ भन्नेमा परेका छन् उनीहरू, झुक्क्याउने बजाउने उनीहरूको काम त्यही हो।
भनेको यो भवनभित्र त्यस्तो काम कारबाही राम्रो केही हुँदैन,
है तेरिका काम भएदेखि यसरी कराउनु पर्थ्यो अहिले। ल भन्नुहोस् त।
नीति निर्माण गर्ने थलोमा नीति निर्माण भएन
ओ अब त्यो विद्या भण्डारीको कुरा छ नि, विद्या भण्डारीको कुरा, विद्या भण्डारीले राष्ट्रपति कसले बनाएको? त्यो खड्गप्रसाद ओलीले बनाएको होइन?
हो,
मदन भण्डारीलाई खोला कसले बगायो? ल सुन्नुहोस् है कुरा, कहाँ इतिहासको गर्भमा हाम्रो मुखा छ, हामीसँग छ, मारेकै हो नि।
इतिहासको गर्भमा छ। कसले
कसले मारेर खोला बगाइदिया मदन भण्डारीलाई। त्यो राजा वीरेन्द्र राजा वीरेन्द्र महेन्द्रको छोरो धीरेन्द्रको स्वास्नीलाई बाहिर मारेर लहराएर मारे, त्यो मदन भण्डारीले मारेर खोला बगाएको।
कसले मार्यो मदनलाई?
हे तेरिका ठेका जलिया थियो उसले मार्यो। त्यो आइहाल्छ नि, समय ल्याइहाल्छ नि, कहाँ छोड्छ र? हामी यस्ता हाता सता जस्तो निर्मली पन्त छ नि कञ्चनपुरकी, त्यसको पनि आइहाल्छ नि। ले
त तिनै मदन भण्डारीको नाममा राजनीतिमा उदाएकी विद्यादेवी भण्डारी यति बेला फेरि
होइन होइन, विद्या भण्डारी उदयकी होइन। विद्या भण्डारीलाई के चाहियो? विद्या भण्डारीलाई सत्ता चाहियो। मदन भण्डारी खोला बगेर के भयो र? विद्या भण्डारीलाई सत्ता चाहियो त्यति बेला, खोला बगेर के भयो र?
अब दुई पटक राष्ट्रपति बनिसक्नु भयो कि भण्डारी फेरि राजनीतिमा आउँदै हुनुहुन्छ,
ए तेरिका 5 पटक भए पनि केही फरक पर्दैन, छोडिदिनुहोस्।
फेरि राजनीतिमा आउँदै हुनुहुन्छ। कतिको यो
यो देशमा के को राजनीति के काम छ भने जनताको लागि कसले राजनीति गरिरहेछ भन्नुहोस् त?
सुहाउँदो भयो कि भएन राष्ट्रपति जस्तो मान्छे फेरि राजनीतिमा आउनु?
भएन भएन भएन। जे मन लाग्यो त्यही भइरहेछ यहाँ, मन परी भइरहेछ जनता पनि।
अब प्रधानमन्त्री बन्ने दाउमा हो विद्यादेवी भण्डारी, विद्यादेवी भण्डारी।
को ए प्रधानमन्त्री पशुपतिनाथले बनाउने विद्या भण्डारीलाई कसैले बनाएर बन्छ र?
तर एमालेमा हेर्नुहोस् त हङ्गामा मच्याछ एकदम।
ए अब नाश हुन्छ, काङ्ग्रेस पनि फुट्छ, एमाले पनि फुट्छ, पार्टी दुइटै पार्टी फुट्छ, अब
विद्यादेवी भण्डारीको कारणले गर्दाखेरि एमाले फुट्छ,
सब फुट्छ। अब यो जे चिज पनि भरिन्छ पोखिन्छ, बन्छ बिग्रिन्छ।
कङ्ग्रेस नि फुट्छ।
सब
कसले फुटाउने?
कङ्ग्रेसलाई शेरबहादुरले फुटाउँछ। शेरबहादुरले कसरी भने स्वास्नीलाई अध्यक्ष बनाउँछ, काङ्ग्रेस मान्दैन होइन, फुट्छ फुटिहाल्छ नि।
शेखर क्याडर मान्दैन।
दुई दुईवटा हुन्छ सबै, एमाले दुईवटा, त्यो दुईवटा हुन्छ।
त्यस्तो अवस्था आइसक्यो त्यसमा।
आउँछ आउँछ आउँछ।
अब वारपारको अवस्था आइसक्यो।
35 वर्ष भइसक्यो, अब हुँदैन, नयाँ केही आइहाल्छ नि, नयाँ केही न केही सिर्जना हुन्छ हजुर।
भनेको बालेन हर्क
नै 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 यस्तो हुन्छ। यो त्यो नभन्नु न, नाम नलिनुहोस् न, को हुन्छ? तपाईँ पनि हुनसक्छ, म पनि हुनसक्छ। समयले कसलाई ल्याउँछ, समयले कसलाई ल्याउँछ, जसले लिडिङ गर्न सक्छ त्यसले ल्याउँछ।
काठमाडौँमा जसरी बालेन शाह आए नयाँ अनुहार, उनलाई काम गर्न नदिएको जस्तो लाग्छ?
होइन, काम गरिरहेको छ, मसँग रहेछ कमिसन लम लम खाइरहेको छ। आफ्नो आफ्नो बालेनको कमिसन कसले खान्छ त अहिले? कसैले खान्छ? कसैले खाएको छैन। बालेनको कमिसन बालेनले खाइरहेछ।
बालेन पनि ठिक भएन नि,
ए तेरिका पैसा आउने ठाउँमा माधवको नि तिन नेत्र भन्छ नि, माधवलाई पैसा चाहियो होइन, पैसा चाहियो तपाईँ हामीलाई। बालेन शाह जाँड खाने, जाँड खाने, गाँजा खाने, स्वास्नी नचाउने, त्यही मान्छे होइन र त्यो। बालेन शाह को हो र? अहिले मेयर हिरो भएको होइन?
काम गरे छैनन् र।
हे काम त गर्यो, काम गरे हो। मेरो भरेको पनि चोरेर ल शहीद गेटमा। अब सुन्नुहोस् कुरा, बालेनको कुरा गर्नुपर्दा तपाईँलाई झन्डा कुरा गर्नुपर्दा सुन्नुहोस्। अब टेन्जिङ शेर्पालाई एउटा आइजिपी साहबले झन्डा दिएर यो झन्डा गाड्नु भनेर सगरमाथा पठाएको, नेपालको झन्डा गाडेको थियो तेन्जिङ शेर्पाले, आइजिपी साहबले। त्यति बेला 9 सालमा आइजिपी जो हुनुहुन्थ्यो उहाँले आइजिपी साहबले झन्डा दिएर पठाएर नेपालको झन्डा गाडे। त्यही झन्डा 61 सालमा मैले सिंहदरबार अगाडिको झन्डा शालिगमा रङ रोगन माला झन्डा लगाएपछि मैले वाह वाह कमाएँ। त्यही वाह वाहले गर्दाखेरि शहीद गेटमा मैले भर्याङ बानी ट्याम ट्याममा झन्डा बान्थेँ, त्यो मेरो भर्याङै लग्यो बालेन्द्र, त्यो बालेन्द्र उसले एसएसबी राजु पाण्डेले लगे।
बालेनले लगो,
राजु पाण्डेलाई मैले भने ए राजु पाण्डेलाई मैले गएर भने ए सर मेरो भर्याङ ल्याउनुहोस् भनेको।
त्यही भएर रिसाउनु भएको तपाईँ,
राजु पाण्डेले के भन्यो भने त्यहाँ झन्डा बाँध्नु हुँदैन भने, शहीद गेटमा झन्डा नबाने कहाँ बाँध्ने सर भने, होला मैले के गर्ने यसले भन्नुहोस्, म कराएँ दिएनन्। त्यसले गर्दाखेरि चोरेर लगायो, त्यसले गर्दाखेरि चोरेर लगाएको त।
चोरेर लगे।
मैले 61 सालदेखि राखेको भर्याङ थियो मैले, अस्ति कति साल 61 81 सालमा लग्यो भने म 20 वर्षमा झन्डा लग्यो।
बालेनमाथि तपाईँलाई विश्वास छैन। 81 20 वर्षमा
उसले झन्डा त झन्डा लाँदाखेरि बालेन शाहले ए त्यो लक्ष्मण सिंह खड्कालाई बोलाऊ, एक कप चिया खान्दिया, एक गिलास पानी खान्दिया, हामी त जेठो बाटो मान्छे हो, पहिले काम गरे भन्नु पर्दैन।
बालेनले कसैसँग भेट्दैनन्।
अब दाम बाँध्नुपर्छ किन भेट्ने, दाम बाँध्नुपर्छ अरूलाई भेटे, दाम लम लम खाने मान्छे एक्लै, राजु पाण्डेले काम गरिहाल्छ सबै, दाम जति उठाएर उसले लान्छ, लमका लम खान्छ बस्छ, किन भेट्छ, किन भेट्ने?
अब यो देशको राजनीतिको भविष्य के देख्नुहुन्छ तपाईँ?
जनता त हेर्नुहोस् पानी नभएको माछा जस्तो भएको छ, छटपटिया छ, डारो छटपटी भएको छ।
छटपट्टि हो
रह्यो कुरा के भन्दाखेरि आतुर छ जनता। हेर्नुहोस् अब यो यस्तै छ, आतुर हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै बाबा पशुपतिनाथको कृपा अब के हुन्छ म भन्न सक्दिनँ। संजोगले साथ दियो भने, समयले साथ दियो भने तपाईँ हामी नै मिलेर केही गर्नुपर्छ। अब
देशको समाज अहिलेको अवस्था, वर्तमान समाजलाई युवा पुस्ता, वृद्ध, हाम्रो नागरिकहरू कस्तो छन्, कस्तो अवस्थामा छन् जस्तो लाग्छ?
हेर्नुहोस् विदेश गएका मान्छेहरू त्यतै रहरले गएका होइनन्, घरमा नुन छैन, तेल छैन, चामल छैन, पिठो छैन, साहुको ऋण छ, खेतबारी छैन, के गर्ने खाने के भनेर डारो छटपटी भएर विदेश गएका छन्। उनीहरूको कमाइ धमाइले ल्याएर देश चलि
नेपाली समाज अहिले बस्न योग्य छ?
छैन छैन। तपाईँले ठिक भन्नुभयो, आम्दानी नहुने मान्छे त डारो छटपटी भएर मर्लान्त अवस्थामा छ, मर्लान्तै अवस्थामा छ। किन भन्दाखेरि हेर्नुहोस् डारो छटपटी हुन्छ, के गर्ने, हे भगवान् भन्यो, स्वास्नीसँग लोग्ने कुरा गर्यो, लोग्नीसँग स्वास्नीले कुरा गर्यो, त्यतिको चित्त बुझाएर बसेका छन्। कतिपय पैसा हुने जापान, जर्मन, अमेरिका गएका छन्, बेलायत गएका छन्, पैसा नहुने यही खाडीमा गएका छन्, 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेका छन्, जे 20,000 25,000 30,000 जे आउँछ त्यही बाँडीचुँडी खाएका छन्, नेपालमा पठाइदिएका छन्। त्यो रिमिट्यान्सले ब्याङ्कहरू पनि चलिरहेको छ, देश पनि चलिरहेको छ।
हाम्रो देश कृषि प्रधानबाट रेमिटेन्स प्रधान भयो है,
होइन कृषि प्रधानबाट रेमिट्यान्स। राजा वीरेन्द्रले चोबारभन्दा वर त्यहाँ 568 रोपनी जग्गा, 668 रोपनी जग्गा अधिग्रहण गरिबक्सिया रहेछ। केशरबहादुर विष्टले जुलुस निकालेर मेरो घरमा फोहोर गन्ध आउँछ भनेर जुलुस निकालेर त्यो कारखानै बन्द गरिदियो। देशी मल कारखाना बनाउन लागेको छ
कल कारखानाहरू सबै ध्वस्त भयो,
राजा वीरेन्द्रले बनाउन लाग्यो कारखाना, उही राजावादी रे फेरि अहिले हेर्नुहोस् केशरबहादुर विष्ट। यहाँ राजावादी कोही पनि होइन, राजावादी, काङ्ग्रेसवादी, एमालेवादी, माओवादी, पञ्चेवादी, योवादी त्योवादी कोही महाकालाल कोही पनि छैनन्। सब where is the money, fund funny, run थन्नी, पैसा सोर्नेमा मात्र छन् सबैजना।
नेपालवादी केही पनि भएन।
ए नेपालवाद मैले लेखेको छु, 40 वर्ष अगाडि लेखेँ मैले, यही हो। ए बाबु ल यो नेपालवाद जिन्दाबाद लेखिदिनुहोस्, यही हो नेपालवाद जिन्दाबाद।
नेपालवाद जिन्दाबाद।
यो नेपाल आमाको जन्मदिन, नेपाल आमा हेर्नुहोस्, अब गधाहरूले बाँदर लड्ने भिरमा घर भएर नेपालमा आएर मन्त्री सचिव जिएम सारा खाए, उनीहरूले चोरेर ढाँटेर नाचेर पैसा कमाए, घर बनाए, छोराछोरीले कुकुर पालेको छ, कुकुरले बच्चा पाउँछ, ह्याप्पी बर्थडे टु you भनेर कुकुरको जन्मदिन मनाउँछन्। त्यही स्वादले मैले 73 साल असार 1 गतेदेखि नेपाल आमाको जन्मदिन
2073 सालदेखि थालनी गर्नुभयो होइन तपाईँले?
असार आमाको
नेपाल आमाको जन्म जयन्तीको हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना त्यही लेखेको छु।
तपाईँ पूर्ण रूपमा राष्ट्रवादी होइन त?
अब जे सम्झिनुहोस् त्यही हो। अब के म खड्का हो हजुर हो।
लक्ष्मण सिंह खड्का 2073 सालदेखि यसरी हिँड्नुहुन्छ, यही पोसाक लगाएर।
यसरी यही पोसाक लगाएर होइन, यो यस्तो लगाएर त मैले 43 सालदेखि नै हो। यो चाहिँ नि अस्ति 73 सालदेखि यो चाहिँ सुरु गरेँ नेपाल आमाको चाहिँ नि सधैँभरि लाउँदिनँ यो। अब यो एक महिना लाउने हो, साउन लागिसक्यो तै पनि लगाइरहेको छु। अब यो कुरा के रह्यो भन्दाखेरि अब गुरु पूर्णिमाको पनि बनाएको छैन, बनाउँछु। यस्तै हो, केही छैन। म के भन्छु भने जनतालाई अब सबै थोक खाने, हरेस नखाने। यो देशमा सच्चा नेता एउटै देख्न पाइएन। दुःख लाग्दो कुरा यही छ। स्वदेश तथा विदेशमा बस्नुभएका मेरा गुरु पुरोहित माता पिता दाइ भाइ दिदीबहिनी सम्पूर्णमा कोटी कोटी प्रणाम गर्दै म के भन्छु भने सबै थोक खानुहोस्, हरेस नखानुहोस्। यो देशमा नेता भन्ने एउटा देखिएन, नेता एउटा देखाउनुहोस्, त्यसले गरेको दिशा पिसा म खान्छु। नेता एउटै छैन नेपालमा, नेपाल र नेपालीको नेतै छैन। त्यसले गर्दाखेरि विदेशमा जानुभएका दाइ भाइ दिदीबहिनी सबैलाई आफ्नो परिश्रम पसिना राम्रोसँग चुहाएर आफ्नो ज्यानको रक्षा गरेर परिवार पाल्ने कोसिस गर्नुहोस्। केही छैन, अब केही न केही गरौँला हामी सबै मिलेर, तपाईँहरूले साथ दिनुहोस्।
तर कसरी गर्नुहुन्छ? युवाहरू सबै विदेशमा गइरहेछन्,
होइन सबै गर्थे गए, मलाई नचिनेको छ र विदेश गए पनि स्वदेश गए नि सबैले युट्युबमा हेरिहाल्छन् नि, ए संसारले चिन्छ मलाई। मैले ठुलो भएर कुरा गरेँ होइन, म केही न केही गरेर मर्छु, त्यत्तिकै मर्दिनँ।
त्यसै मर्नु होला।
देश र जनताको लागि स्थापित गरेर मर्छु म, त्यत्तिकै मर्दिनँ भन्ने आशा गरेको छु। बाबा पशुपतिनाथको कृपा भयो भने म केही न केही गर्छु भन्ने आशा चाहिँ गरेको छु। बाबा पशुपतिनाथ कहाँ गएको बेला म सधैँ भन्छु, म बाबा हजुर र म मिलेर चलाउनु पऱ्यो यो देश भनेको छु, बराबर भनेको छु। भट्टले मलाई कुट्थ्यो पहिला पहिला, अहिले कुटै छोड्यो।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद। मेरा प्यारा साथी भाइ दाजुभाइ दिदीबहिनी यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद टक्राउँदै आज मेरो दुई शब्द विश्व सामने मेरा प्यारा गुरुपुरोहित माता पिताका पाउमा टक्राउने सौभाग्य पाएँ, साह्रै खुसी लाग्यो। लोकतन्त्र टाइम्सलाई धेरै धेरै धन्यवाद टक्राउँदै बिदा हुन्छु।
टाइम्स।
नमस्कार। लक्ष्मण सिंह खड्का, नमस्कार।